नमस्ते सबैलाई।
बसेरै गर्दा नि हुन्छ।
बसेरै गर्दा हुन्छ,
बसेर सजिलो पर्छ होला। म लक्ष्मी शोभा शाक्य, छोटो मेरो आर्टिकलहरूमा चाहिँ शोभा शाक्य नै युज गर्छु म। नाम धेरै लामो भयो अनि लक्ष्मी चाहिँ म स्किप गर्छु धेरै चाहिँ। म चाहिँ बहिनीले भन्नुभयो जस्तै त्यो एउटा NGO education sector, non formal education सेक्टरमा काम गर्ने एनजिओसँग आबद्ध छु अहिले। करिब एक वर्ष भयो। त्योभन्दा अगाडि डिफ्रेन्ट प्रोजेक्टहरूमा इन्भल्भ थिएँ म। अनि धेरै जसो गरी वुमेन इम्पावरमेन्टमा मेरो आफ्नो इन्ट्रेस्ट र काम पनि त्यसैमा ठोकिँदो रहेछ, त्यहीसँग नै काम गर्दै आइरहेछु। अनि यो जुन एकल महिला, ललितपुरको एकल महिलाको बारेमा म यसमा जोडिहालेँ यो विषयवस्तुलाई। यसको चाहिँ 2010 to 12 हो यो हर्क गुरुङ रिसर्च फेलोसिप पाएको थिएँ मैले। त्यो बेलामा चाहिँ यस्तो सोचेँ, हर्क गुरुङ रिसर्च फेलोसिपको जुन अनाउन्समेन्ट भयो त्यो भएपछि के विषय सोच्ने भनेर भयो। तर मलाई चाहिँ अलिकति के लाग्थ्यो भने जहिले पनि त्यसै त्यो रिसर्च फेलोसिप अनाउन्स गर्नुभन्दा अगाडि पनि, त्यो थाहा पाउनुभन्दा अगाडि पनि मलाई चाहिँ के लाग्थ्यो भने यस्तो हेऱ्यो जहिले पनि इच अल्टरनेटिभ हाउस होल्डमा सिङ्गल वुमेनहरू देख्थेँ कि मैले। आफ्नै चोकमा हेऱ्यो भने पनि, पाटनमा हेऱ्यो भने पनि, आफ्नो साथीहरूको घर जाँदा जहाँ जाँदा पनि अब विडोहरू, अनम्यारिडहरू, अनि नेवार कल्चरमा अब अनम्यारिड बस्ने पनि धेरै चलन छ बुद्धिस्ट नेवारहरूको इत्यादि कुराहरूले गर्दाखेरि अनि मलाई जहिले पनि उहाँहरूको कुराहरू
अँ,
त्यसले चाहिँ मलाई जहिले पनि अलिकति मनमा छुन्थ्यो। त्यही भएर अब सिङ्गल वुमेनहरूको रिसर्चमा नै प्रपोजल बनाउने भनेर बनाएँ। फर्चुनेटली सेलेक्ट पनि भयो। अनि त्यसैको आउटकम चाहिँ म आज यहाँहरूसँग सेयर गर्नु गइरहेछु। सायद यहाँहरूलाई पनि केही लर्निङ हुन्छ होला यसबाट। यसको अब अहिले चाहिँ यहाँ मार्टिन चौतारीले मलाई एकदम मिठो टाइटल दिनुभयो, ललितपुरका एकल महिला जीवन र संघर्ष भनेर। त्यो मलाई एकदम मन पर्यो। तर मैले रिसर्च गर्दाखेरि an assessment of socio economic condition of Newar single women of Patan city भनेर गरेँ। पाटन सिटी त्यो बेलामा जुन 22वटा वार्ड थियो त्यही वार्डलाई मात्रै कन्सन्ट्रेट गरेर त्यति भित्रका, किनभने धेरै टाढा टाढा जान सम्भव थिएन, त्यति भित्रको सिङ्गल वुमेनहरूको मात्रै उनीहरूको सोसियो इकोनोमिक कन्डिसन के छ त भन्ने विषयलाई कन्सन्ट्रेट गरेर गरेको रिसर्चको आउटकम हो यो। अलिकति त्यो रिसर्च गर्दाखेरिको अब्जेक्टिभ्स हेर्ने हो भने ओभरअलमा चाहिँ to assess existing status of single women. Single women त छ, अब अहिले म एकछिनमा भनौँला यहाँहरूलाई धेरै थरीको, 5 थरीको सिङ्गल वुमेन छ। अब त्यो सिङ्गल वुमेन फरक फरकको कस्तो कस्तो स्ट्याटस छ त अहिले त्यसलाई हेर्ने ओभरअल भयो। अनि स्पेसिफिक अब्जेक्टिभ्समा चाहिँ फाइन्ड आउट the category, कस्तो कस्तो क्याटेगोरीको सिङ्गल वुमेनहरू छन् त पाटनमा भनेर एउटा त्यो पत्ता लगाउने भयो। अर्को अब्जेक्टिभ चाहिँ उनीहरूको सोसियो इकोनोमिक कन्डिसन कस्तो भइरहेछ त उनीहरूको त्यो पत्ता लगाउने भयो। अनि अर्को भनेको उहाँहरूको एक्सपिरियन्सेसहरू कस्तो छ त, उहाँहरूको अब कस्तो गर्नुभएको छ, उहाँहरूको केस स्टडीहरू पनि अलिअलि म यहाँहरूसँग सेयर गरौँला, पोजिटिभली नेगेटिभली, अब दुःखको सुखको कस्तो छ ती कुराहरू पनि चाहिँ, किनभने सबैले दुःख मात्रै पाएको भन्न पनि नमिल्ला, त्यही भएर उहाँहरूको एक्सपिरियन्सेस भनेर राखेँ यसमा। अनि ब्याकग्राउन्डमा हेर्ने भने अलिकति हामीले अब सिङ्गल वुमेन भन्ने बित्तिकै अब वुमेनको पहिलाको ब्याकग्राउन्डहरू पनि हामीले थोरै हेर्नुपर्ने जस्तो लाग्यो। मैले यहाँ जुन सेकेन्डरी डाटाहरू कलेक्ट गरेको थिएँ त्यो पनि थोरै अब यो जस वुमेन्स मन्थ हो होइन, त्यो भएको भएर अलिकति त्यसलाई पनि रिकल गर्नलाई सान्दर्भिक ठानेँ मैले। अब यसमा women were powerful in ancient period भनेर जुन मैले यसमा अलिकति अरू कसो के के भनेको छु त्यो पनि थोरै दिन्छु यहाँहरूलाई। अब सुरुमा हेर्ने हो भने महिलाहरू एकदम पावरफुल थिए हाम्रो पहिला पहिलाको उसमा हेर्ने हो भने, युगमा हेर्ने हो भने। अनि छोराछोरीहरूको नाम पनि आमाको नामबाट जान्थ्यो पहिला, जस्तै अब कुन्तीपुत्र, गङ्गापुत्र, त्यो भनेको त आमाहरू पावरफुल हो नि, बाउको नामबाट जान्थेन, आमाहरू नै सर्वेसर्वा हुन्थ्यो उनीहरूलाई नाम दिनको लागि। अनि त्यस्तै अब बुद्धको युग भनेको त कति 2600 वर्ष त पुरानो भयो। इभन बुद्धको युगमा, बुद्धको पिरियडमा पनि त्यो बेलामा सारीपुत्र अनि मौदगल्यायन, मोगली भन्नेको पुत्र मौदगल्यायन, त्यसरी आमाको नामबाट बच्चाहरूको, छोराहरू छोरीहरूको नामहरू दिने त्यो चलन थियो त्यो बेलामा। अब फेरि फ्रेडरिक एङ्गल्सको the origin of the family, private property and the state भन्ने यो उसलाई मात्रै हेर्ने हो भने पनि यो बुकलाई हेर्दाखेरि पनि के भन्छन् भने उसले एग्रिकल्चर र जुन पहिलाको सेभेजरी ग्रुप एजको पछाडिमा एग्रिकल्चरको डेभलप भयो, मान्छेहरूले एनिमल रेयरिङ गर्न सिके, अनि त्यसपछिबाट उनीहरूले चाहिँ महिलाहरूलाई कम रेस्पोन्सिबिलिटी दिन थाल्यो र अनि जब रेस्पोन्सिबिलिटी कम आयो त्यसपछि महिलाहरूलाई अनि डोमिनेसन गर्ने चाहिँ सुरु भयो, महिलाहरूको नराम्रो युग सुरु भयो भनेर लेख्छन्। अब कमेला भासिनलाई हेर्ने हो भने त ऊ त डाइरेक्ट एकदम स्ट्रेटली भन्छन्, ऊ चाहिँ men have been exploited women, होइन, मान्छेले चाहिँ महिलाहरूको production, reproduction, sexuality, mobility, property अनि अरू सोर्सेसहरूमा पनि चाहिँ महिलाहरूलाई डोमिनेट भयो, महिलाहरूको चाहिँ नराम्रो दिनहरू सुरु भएको छ त्यसरी भन्ने कुराहरू छ। त्यसै अब एन ओक्लेले के भन्छन् भने women are entitled to manage household job. Household job जब महिलाहरूलाई छुट्याइयो अनि त्यसपछि उनीहरूको चाहिँ यो एउटा टर्चर सेन्टर जस्तै सुरु भयो, टर्चर सेन्टर जस्तै भयो महिलाहरूलाई। म एकदम छिटो छिटो गएँ ल, अनि पछि सिङ्गल वुमेनमा जोड्छु म यसलाई। अनि अब हामीले सिङ्गल वुमेन भन्दाखेरि विडो भन्ने आउँछ। यो विडो भन्ने शब्द चाहिँ मैले यसरी किताबहरू पढ्दाखेरि के थाहा पाएँ भने जब सती सिस्टम चन्द्र शमशेरको पालामा सती सिस्टम अन्त्य भयो नेपालमा, अनि त्यसपछि चाहिँ विडो भन्ने शब्द इमर्ज भएको देखिन्छ। अब त्योभन्दा अगाडिसम्म सती भन्यो, सती त अब उसलाई श्रीमानको डेथ बडी सँगसँगै जल्नु परिहाल्यो, उसलाई त्यो पीडा त छँदै थियो। तर त्यसपछिमा विडो भयो, अनि विडो भइसकेपछिको के छ भन्ने कुरा त अब यो तल आइहाल्छ रिसर्चमा। अनि एक्सन एडको एउटा रिसर्चमा चाहिँ के छ भने 33% वुमेनको हस्ब्यान्डहरू यो बिरामीको कारणले मर्छन्, अनि अरूहरू चाहिँ जस्तै एक्सिडेन्ट अनि नेचुरल डेथ, कन्फ्लिक्टले पनि धेरै मर्यो, धेरै महिलाहरू विडो भए, अनि सुसाइड त्यस्तै अब यो कुलतहरूले गर्दाखेरि महिलाहरू चाहिँ धेरै विडो भएको छ भन्ने कुराहरू दिएको छ। अनि यही बिचमा चाहिँ म अलिकति थपेँ, मैले यो विषय चुज गर्नुको एउटा अर्को आशय के थियो भने सबैतिर हेर्ने हो भने हामीले संसारकै हेर्ने हो भने पनि सिङ्गल वुमेन विडोको चाहिँ धेरै छ। विडोको बारेमा चासो देखाउने, त्यसको बारेमा लेख्ने, सोधखोज गर्ने त्यो धेरै देखियो। तर अरू क्याटेगोरीको विडोहरूको, अरू क्याटेगोरीको सिङ्गल वुमेनहरूको बारेमा चाहिँ त्यति धेरै पाएन, भनौँ न छैन नै भन्दा पनि हुन्छ। जस्तै अब अनम्यारिडहरूको के छ त सिचुएसन, त्यसको बारेमा तपाईँहरूले कतै देख्नु भएको छ त? एकदम कम छ, पाउनुभयो भने एकदम धेरै थोरै मात्रै फाटोफुटो होला। अनि अब डिभोर्सीहरूको सिचुएसन के छ त, त्यस्तै एबेन्डनहरूको सिचुएसन के छ त? नेवारहरूमा एबेन्डनहरूको त धेरै छ, एबेन्डन हुने सिचुएसन भनौँ न अवस्था धेरै छ, तर उनीहरूको के भयो भन्ने कुराहरू हामीले त्यति पढ्नमा सुन्नमा पाउँदैनौँ। अनि women in human rights single women group भने WHR, यो यता महाराजगञ्ज भन्छ कि यता के बालुवाटारनिर उनीहरू अफिस छ यो अफिस। अनि WHRले नेपालमा के गर्यो भने 5 क्याटेगोरीको सिङ्गल वुमेन सिङ्गलहुडले प्रिस्क्राइब गर्यो होइन। सुरुमा 4वटा गरेको थियो, जब कन्फ्लिक्ट बढ्दै गयो, कन्फ्लिक्ट बढ्दै गएपछि मान्छेहरूको धेरैको श्रीमानहरू हराउन थाले, अनि त्यसपछि women who lost their husband भनेर अनि अर्को एउटा क्याटेगोरी पनि थपेर 5वटा क्याटेगोरीको सिङ्गलहुड भनेर त्यसरी राख्यो। एउटा विडो भइहाल्यो, त्यसपछि unmarried after the age of 35, 35 नागेर उनीहरूको बिहा गर्ने एज भनौँ न 35सम्म लियो, अनि 35 नागेर पनि ऊ बिहा नगरी बस्छ भने उसलाई चाहिँ सिङ्गल वुमेन भन्ने भनेर राख्यो होइन। अनि त्यसपछि डिभोर्सीहरू, अनि एबेन्डन भनेको सेपरेटेड फ्रम the husband. यसमा चाहिँ एउटा मात्रै पोइन्ट दियो सेपरेटेड फ्रम हस्ब्यान्ड भनेर, तर मैले पाटनमा रिसर्च गर्दाखेरि चाहिँ के देख्यो भने हस्ब्यान्डले श्रीमतीलाई एबेन्डन गरेको पनि पाएँ, अनि श्रीमतीले श्रीमानलाई एबेन्डन गरेर निकालेको पनि पाएँ पाटनमा चाहिँ। And wives of missing husband, श्रीमान बेपत्ता भएकोहरू त्यस्तो छ, तर यो चाहिँ पाटनमा पाइएन। अनि त्यसपछि अब जस्तै अब सिङ्गल वुमेनको धेरै आर्टिकलहरू छ, अरू क्याटेगोरीको छैन भनेर मैले एकछिन अगाडि भनेँ, यही पोइन्ट हो। त्यसपछि यो विडोहुड त विडोहुडै भयो। अब एउटा केटा मान्छेको, एउटा पुरुषको श्रीमती बित्छन् भने अब ऊ पनि विडो नै हो होइन। अब तर केटा मान्छे र केटी मान्छेमा चाहिँ विधुर र विधवामा चाहिँ फरक छ, धेरै फरक छ। हाम्रो यसमा हेर्ने हो भने सोसाइटीमा पनि फरक छ, होइन? सोसाइटीले गर्ने जुन बिहेभ छ, केटा मान्छेको एउटा श्रीमती मऱ्यो भने उसले भोलिपल्ट पर्सिपल्टदेखि नि ओहो तिमीलाई धेरै दुःख भयो, तिमीले बच्चाहरू पाल्नको लागि पनि अर्को बिहे गर्नुपर्छ इत्यादि खालको उसलाई आश्वासनहरू हुन्छ, अर्को सपोर्ट भनौँ न, सपोर्ट त्यस्तो पाउँछ। तर केटीहरूको भए त के हुन्छ, यसले कोही टोक्यो होइन, यसले मेरो छोरा टोक्यो, मेरो छोरा खायो, यो अलक्षिणी, हरेक किसिम त्यस्तो हुन्छ कि ठ्याक्कै अपोजिट वेमा सोसाइटीले हेर्ने। त्यसपछि अब रिलिजन हेर्नुहोस्, रिलिजन हेर्ने हो मैले एकदम ब्रिफली भन्दैछु ल, यो पछिलाई फेरि टाइम नपुग्ला भनेर। अनि रिलिजनलाई हेर्ने हो भने पनि रिलिजनमा हेर्नुहोस् न, अब के यो श्रीमती मरेको भनेर रिलिजनले कोही पुरुषलाई छुट्याएको देख्नु भएको छ त तपाईँहरूले? छैन नि, होइन? जुनसुकै पूजापाठ जे रिलिजियस धार्मिक कार्यक्रम होस्, ऊ एकदम निर्बाध रूपमा पार्टिसिपेट गर्न पाउनुहुन्छ पुरुषहरूले। तर महिलालाई हेर्नुहोस्, एक वर्ष त उसलाई सेतो लुगा दिन्छ दिन्छ, उसको गहना गुडिया सबै उ गरेर पनि, तर पनि उसलाई चाहिँ लाइफ लङ उसलाई के भयो, एउटा विधवा भनेर कुनै पनि एउटा हामी कुनै साइड गरेर बाहिर जान्छौँ भने विधवा हेरेर जानुहुन्न, होइन? विधवाको मुख हेरेर जानुहुन्न। कुनै व्रतबन्ध बिहे यस्तो राम्रो ओकेजनको कामहरू होस् न, राम्रो कुराहरू भयो भने विधवालाई अगाडि राख्न मान्छेहरूले मन पराउँदैन, राख्दैन, हेर्दैन पनि। जस्तै आफ्नै छोराको बिहाहरू हुन्छ भने पनि के गर्छ, बुहारी भित्राउनले अर्को मान्छे आफन्तहरू ल्याएर भित्राउँछ, त्यो सासूले भित्राउन पाउँदैन। रिलिजन कल्चरले पनि कति फरक गर्यो है। इकोनोमी हेर्नुहोस्, जब श्रीमान मर्छ, मर्ने बित्तिकै उसलाई चाहिँ धेरै फाइनेन्सियल क्राइसिसहरू आउँछ, बच्चा बच्ची हेर्ने बोझहरू, बच्चाको एजुकेसनदेखि लिएर हरेक किसिम पुरुषको र महिलाको धेरै फरक हुन्छ। त्यस्तै फ्यामिली सपोर्ट, यो त मैले भन्नु पर्दैन होला। अनि डिपेन्डेन्सहरू पनि, पुरुषको डिपेन्डेन्सहरू त के हुन्छ, पुरुषको श्रीमती मऱ्यो भने आमाले कसैले घरको मान्छेहरूले सपोर्ट गरिदिन्छ उसको बच्चाहरूलाई। महिलाको के हुन्छ त, ऊ आफैले कमाऊ, आफै बच्चा हेर, सबै आफैले, उसको सबै रेस्पोन्सिबिलिटी आफ्नै थोप्लोमा आउँछ। डिपेन्डेन्स चाहिँ उसको डिपेन्डेन्सी झन् बढ्ने भयो, डिपेन्डेन्सहरू चाहिँ बढ्ने भयो, अनि रेस्पोन्सिबिलिटी पनि उसको चाहिँ बढ्छ झन्। अनि त्यसपछि choosing younger bride for marriage is one of the cause of widow भनेर मैले भेटाएँ। तर हामीले जुन अब्जर्भेसनमा हेर्ने हो भने पनि यो कुरा चाहिँ धेरै सत्य हो। अब हेर्नुहोस् न, कोही पुरुषलाई मनपर्छ त श्रीमती आफूभन्दा जेठी खोज्न, आफूभन्दा धेरै यङ भेटाओस् न केटी, हाँसी हाँसी उफ्री उफ्री बिहा गर्छन्, होइन? अनि जब धेरै एजको डिफ्रेन्स हुन्छ श्रीमान र श्रीमतीको बिचमा, अनि नेचुरल्ली के हुने भयो त, श्रीमानहरू छिटो मर्ने भयो। अनि अर्को कुरा धेरै कुलतहरू यताउताले गर्दाखेरि पनि त्यो विडोको नम्बर कसरी बढ्छ भन्ने कुरा अलिकति मैले यहाँ बताएँ। अनि जीएस नेपालीले एउटा के भन्नुभएको छ भने यो नेवारी कल्चरमा हेर्दाखेरि नेवारहरूको सानो, जस्तै सानोमा 7, 8, 9 त्यस्तो वर्षमा चाहिँ बच्चालाई सुरुमा इही गरिदिन्छ नानीहरूलाई। त्यो इही गर्ने भनेको बेलसँग बिहा गरिदिने भन्छ। बेलसँग बिहा गर्दाखेरि सिन्दुर दिन्छ अनि एउटा ब्राइड जस्तै गरी सजाइदिन्छ सानो बच्चामा। त्यो गर्ने बित्तिकै उसको एक चरणको बिहे सकियो उसको। अनि त्यो इही गरिसकेपछि त्यसपछि फेरि हाम्रो जुन महिनावारी हुनुभन्दा अगाडि नेवार नानीहरूलाई यो के भन्छ गुफा राख्ने भन्छ, हाम्रो बारा भन्छ, गुफा राख्ने गरिदिन्छ होइन। 12 दिनसम्म एउटा कोठामा लुकाउँछ। त्यसपछि उसलाई चाहिँ यो खास सेक्सुअल रिप्रोडक्टिभ सम्बन्धी एजुकेसन दिने पिरियड भन्छ कि त्यो टाइममा जब ऊ सेक्सुअली क्यापेबल हुँदै जान्छ, म्याच्योर हुँदै जान्छ, अनि उसलाई चाहिँ खास भित्र राखेर अब त्यो पिरियड के हो त्यस्तो एजुकेसन दिने टाइम हो त्यो चाहिँ। अनि त्यस्तो गरेपछि त्यो बेलामा हामीलाई सिन्दुर दिन्छ, पौते दिन्छ, अनि हामी चाहिँ कहिले विधवा हुँदैनौँ नेवारहरूमा। नेवार केटीहरू यदि श्रीमान मऱ्यो भने पनि विधवा हुँदैन, सिन्दुर लाउन मिल्छ। पहिला पहिला त अझ सेतो लुगा लाउने चलन पनि थिएन। अहिले चाहिँ यो हिन्दू इन्फ्लुएन्स भन्ने कि के भन्ने, अब आजभोलि चाहिँ त्यो देखासिकी हाम्रो चाहिँ 7 दिन मात्रै बार्छ शाक्यहरूको, अनि अरू हिन्दू नेवारहरूको चाहिँ 13 दिन बार्छ, अनि त्यसपछि चाहिँ सेतो लुगाहरू दिन्छ। तर पहिला चाहिँ त्यो पनि चलन थिएन, विडो नै हुँदैन। अनि जेएस नेपालीले पनि त्यही कोट गर्नुभएको छ, यही बाह्र सेरोमनी गरेपछि उनीहरू विडो हुँदैनन्, though they are discriminated after their husband died.
अनि उनीहरू श्रीमान मरेपछि पनि हुँदैन भन्ने कुरा त भइहाल्यो। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ भने Thakali women are most respected figure in Newar culture होइन। थकाली चाहिँ एकदमै रेस्पेक्टेड हो। थकाली थकाली नकी भन्छ। थकाली भनेको एकदम एल्डेस्ट वुमेन हो, अनि थकाली नकी भनेको दोस्रोवाला। अझ यस्तो मिलन शाक्य भन्ने एकजनाले रिसर्च गर्नुभएको छ, उहाँको नेवारी एमए नेवारीमा गर्नुभएको उहाँले त्यो थेसिस। त्यसमा चाहिँ के देखियो भने 10जनाको उ गर्नुभएको छ उहाँले, अझ 10जना थकालीहरूको त्यसमा डिस्क्रिप्सन दिनुभएको छ। इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो। अनि थकालीहरू जुन थकाली नकी भनेर ऊ पुरा ब्राइड जस्तै पुरा सजिएर ऊ गरेर जस्तै बेहुली भित्राउने भयो, अनि भात खुवाइको कार्यक्रम, व्रतबन्धको कार्यक्रम, हरेक कुराहरूमा हरेक गुठीहरूमा उहाँहरूको यति पावर हुन्छ, यति त्यो प्लेटफर्म हुन्छ, स्ट्याटस हुन्छ, त्यसरी गर्छन्। तर जब यो अनि जब उहाँको चाहिँ श्रीमान बित्छ नि, थकाली थकाली नकी भनेर फर्स्ट थकाली अनि सेकेन्ड थकाली दुईजनाको कति स्ट्याटस हुन्छ। जब उहाँहरूको श्रीमती त्यो के श्रीमान बित्छ नि, उहाँहरू विडो हुन्छ भएपछि त्यो सबै श्रीमानले नै लिएर जान्छ। त्यो चाहिँ एकदम स्याड स्टोरी हो। तपाईँहरूलाई यसैमा मैले अलिकति एउटा सेयर गर्न चाहेँ। जस्तै एकजना मेरै टोलमा एकजना मैले आफ्नै आँखाले मेरो अब्जर्भेसनको कुरा, एकजना अजी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जस्तै मेरै घरको मेरो भदाको व्रतबन्धको बेला पनि सबै आफू थकाली भएर होइन एकदम रातो सजिएर पुरा गर्नुभयो, कामहरू सबै रिचुअलहरू सबै पुरा गर्नुभयो। अनि त्यसपछि त्यो काम सकेर घर आउँदा आउँदै उहाँको श्रीमान बितिहाल्नुभयो। 7 दिनपछि त उहाँलाई सेतो ड्रेस दियो। अब उहाँको लाइफमा फेरि त्यसरी थकाली नकी भएर फेरि त्यो काम गर्ने कहिल्यै आएन, त्यो सबै उहाँको श्रीमानले नै लिएर गयो। अनि यही वुमेनहरूको उसमा वुमेनहरूले स्ट्रगल नगरेको होइन, फाइट नगरेको होइन आफ्नो अधिकारको लागि, त्यो गरेको पनि छ। त्यो कुरा अलिकति मैले यहाँ राख्न चाहेँ। जस्तै योगमायाले त्यो बेलामा यो राणाहरूको पिरियडमा उहाँले वुमेनहरूलाई कति एकदम दबाएको छ त, विधवाहरूलाई कति दबाएको छ त, ती कुराहरूलाई लिएर उहाँले कतिवटा बुँदा हो, त्यो बुँदा चाहिँ मैले एक्ज्याक्टली बिर्सिएँ। त्यो चाहिँ उहाँहरूले त्यसमा उ गर्नुभएको थियो कि निवेदन दिनुभएको थियो वुमेनहरूलाई त्योबाट चाहिँ मुक्त गराउनु पर्यो भनेर। अनि उहाँले चाहिँ जुन त्यो एउटा किताब पनि लेख्नुभयो, योग बानी समथिङ के छ, त्यो योग बानी, हजुर, त्यो चाहिँ अहिले पनि कालिम्पोङमा अहिलेको अवस्थामा पनि त्यो चाहिँ एकदम एप्लिकेबल छ भनेर पनि मैले कतै पढेको छु। त्यो बेलामा उहाँले लेख्नुभएको कुरा अहिलेको लागि पनि सान्दर्भिक छ। त्यसरी उहाँले चाहिँ एकदम महिलाहरूको लागि एउटा एक किसिमको युद्ध गर्नुभयो। अनि गर्दा गर्दा अब त्यो बेलामा राणा प्राइम मिनिस्टरहरूले उहाँको जुन मागलाई पुरा नगरेपछि आफ्नो कसैमा 60 भन्छ, कसैमा 59 कति भन्छ, त्यति आफ्नो फलोवर्सका साथ उहाँहरूले यो अरुण नदीमा आफूलाई पनि आफ्नो प्राण उत्सर्ग गर्नुभयो सबैसँगै, महिलाहरूको लागि त्यति गर्नुभयो। त्यस्तै चन्द्रकान्त मल्ल भन्ने हुनुहुन्छ जसले यो फर्स्ट महिलाहरूको लागि फर्स्ट स्कुल खोल्न आफ्नो एकदम स्ट्रगल गर्नुभयो भन्ने कुरा छ। यसरी स्ट्रगल नगर्ने महिलाहरू होइन, गरिरहेछन् महिलाहरूले पनि। त्यति गर्दा गर्दै पनि महिलाहरूको स्थिति चाहिँ अलिकति अब दुःखदायी छ भनौँ न। अब यसमा अब अर्को हेर्ने हो भने महिलाहरूले धेरै भाइलेन्सहरू पनि खप्नु परेको छ। ट्राफिकिङ, सती सिस्टम त भइहाल्यो, डिस्क्रिमिनेसन, त्यसपछि जुन तराईतिर हेर्ने हो भने छोरी भएर पेटमा आउनु नै एउटा दुःखको कुरा छ होइन, उसलाई छोरी भएर पेटमा आउनै पाउँदैन दहेजको कारणले। अनि बोक्सीको आरोपहरू भयो, दहेजको बिगिबिगी, अनि यो बहुपति बहुपत्नी प्रथाहरू, अनि यो विधवाको ब्लेम भन्ने के भन्ने उसले भोग्नुपर्ने सिचुएसन इत्यादि कुराहरूको पनि महिलाहरूमा धेरै भाइलेन्सहरू भएको छ। अब चाहिँ म उसमा अलिकति उसमा गएँ, यो मेरो आफ्नो रिसर्चको भित्र गएँ। अहिलेसम्मको मैले यहाँहरूलाई देख्ने सेकेन्डरी डाटा, अब यो मेरो प्राइमेरी डाटामा हेर्ने भने मेरो स्याम्पल अब एरिया त पाटन भइहाल्यो, मैले यहाँहरूलाई भने पाटनको 22वटा वडाभित्र सीमित भएर गरेको थिएँ। स्याम्पल साइज 200 हो। 200मा यहाँ हेर्ने भने सिङ्गल वुमेनमा विडो 109जना भयो।
रिसर्च सबै कलेक्ट गरेँ। कलेक्ट गरेपछि पछि एनालिसिस गर्दाखेरि अनि अनम्यारिडहरू 60जना, डिभोर्स 9जना, त्यसपछि एबेन्डन हस्बेन्डले रिजेक्ट गरेकोहरू 18जना, वाइफले रिजेक्ट गरेकोहरू 4जना। त्यसपछि अनि यो जुन आफ्नो हस्बेन्ड कन्फ्लिक्टको बेलामा आफ्नो हस्बेन्ड मिस गरेका वाइफ्सहरू त्यो चाहिँ प्याटर्नमा त्यो मिल पाएँ मैले 200 मध्येमा। अब विडोहुडमा चाहिँ विडो भएका विभिन्न कारणहरू, मेरो रेस्पोन्डेन्टहरूको विभिन्न कारणहरू हेर्ने हो भने चाहिँ सबभन्दा पहिला चाहिँ ओल्ड एजले बित्नु भएकोहरू देखियो। यसको कारण त अघि पनि मैले भनिसकेँ यहाँहरूलाई, किनभने जुन पनि कल्चरमा हेर्ने हो भने कम उमेरको नानीहरू केटीहरूलाई छान्छ होइन बिहा गर्ने बेलामा। हामीले जुन ब्राइड छान्छौँ नि, ब्राइड छान्दाखेरि अब कम उमेरको छान्ने बित्तिकै अब केटाहरू धेरै बुढो हुन्छ, धेरै उमेर पुगेको हुन्छ, अनि केटाहरूको छिटो मृत्यु हुने त्यो हुने गर्दाखेरि अनि विडोहरू बढेको सङ्ख्या। त्यसपछि अर्को रोग आदि कारणहरूले गर्दाखेरि अनि रक्सीजन्य कुलतको कारणले, एक्सिडेन्टले गर्दाखेरि, क्यान्सरले, सुसाइड गरेर बित्नु हुनेहरू पनि हुनुहुन्थ्यो। अनि यसैमा छ culture to select younger brides इत्यादि कारणहरूले गर्दाखेरि यो विडो भएको भन्ने कुराहरू भेटियो भने अब अनम्यारिडमा चाहिँ इन्फ्लुएन्स अफ थेरवाद बुद्धिज्म। थेरवाद बुद्धिज्ममा चाहिँ हाम्रो के भन्छ भने अब धेरै गरी त्याग गर्ने होइन, त्यस्तो प्र्याक्टिस हुन्छ नि त्यसमा, अनि च्यान्टिङहरूमा लाग्ने, पाठहरू गर्ने, नन्सहरूको इन्फ्लुएन्स, त्यसले गर्दाखेरि धेरैजसो अविवाहित बस्ने अनि घरबाट पनि बिहालाई नगर्ने, अनि ननहरूले पनि मङ्कहरूले पनि अब बिहा नगरी बस्यो भने चाहिँ एक किसिमको अब पुण्य जस्तै भनौँ न, धेरै दुःखहरूबाट मुक्त हुने इत्यादि कुराहरू त्यस्तै अब स्टोरीहरू त्यस्तै सुन्यो, त्यस्तै पाठहरू गर्यो, त्यही गर्दाखेरि उहाँहरू बस्ने धेरै ऊ छ। बिहारहरूमा जानुहुन्छ भने तपाईँहरूले धेरै पाउनुहुन्छ अनम्यारिड सिङ्गल वुमेनहरू। त्यस्तै अनि हाउसहोल्ड जबमा बिजी, जब आफ्नो आमाहरूलाई छोरी हुने बित्तिकै आमाहरूलाई सहयोग गर्नुपर्ने भन्ने हुन्छ, आमाहरूलाई सहयोग गर्यो, भाइ बहिनीहरू हेऱ्यो, अनि बुवाको आफ्नो आर्थिक अवस्थालाई पनि हेऱ्यो इत्यादि कुराहरूले गर्दाखेरि उनीहरूलाई बिहा गर्ने अपर्च्युनिटीहरू नमिल्ने भनौँ कि वास्ता नहुने भनौँ कि मौका नमिल्ने यस्तो अवस्था चाहिँ भएको पनि पाइयो भने अनि प्यारेन्ट्सको नेग्लिजेन्सहरू पनि देखियो। प्यारेन्ट्सहरूले चाहिँ ऊ नगर्ने कि अब छोरीहरू घर छौन्जेल आफूलाई स्याहार्ने त भइहाल्यो होइन, आफू बिरामी हुँदा जे पर्दाखेरि पनि बुहारीहरूभन्दा पनि छोरीहरू धेरै नजिक हुने भयो नि त प्यारेन्ट्सको, अनि छोरीहरूले धेरै स्याहार्ने भयो भएपछि उसले चाहिँ बिहा गरेर जाओस् भन्ने फिल नगर्ने कि। अनि दाजुभाइहरूलाई पनि के हुँदो रहेछ भने उसले घरमा सबै गरेको छँदैछ होइन, उनीहरूलाई किन अर्को एउटा काम हेल्पर होइन, एउटा स्लेभ चाहिँ किन अर्को सर्भेन्ट एउटा किन अर्को भर्ना गर्ने, उसैले गरिरहेछ, ऊ त झन् एकदम विश्वासी पनि भयो। एउटा केस स्टडी पनि अहिले लास्टमा म यहाँलाई प्रेजेन्ट गरौँला। त्यो भएपछि अनि उसलाई बिहा गरेर पठाउने भन्ने कुरा पनि चिन्ता भएन, उनीहरूले वास्ता गर्दैन, नेग्लिजेन्सेस त्यो पनि भयो। त्यसपछि फिजिकल विकनेस, अनि कसैको चाहिँ कुनै अलि डल्ली, कसैको आँखा अलिक कमजोर भएको, अनि कसैको अलिकति रूपमा भनौँ न त्यति एट्र्याक्टिभ नभएको, अलिकति लङ्गरी जस्तो भएको इत्यादि कारणहरूले गर्दाखेरि पनि उसको बिहा हुन नसकेको अवस्था पनि आयो। अनि त्यसपछि एक दुईजना चाहिँ रेस्पोन्डेन्टहरू त्यो देउता आउने कारणले गर्दाखेरि पनि अनि बिहा नगरेको, माइतीतर्फबाट पनि गरेन, केटाहरूले पनि अब देउता आउने मान्छेहरूलाई त धेरै चोखनीति गर्नुपर्ने भयो, त्यति साह्रो अनि उसको प्रपोजलै अगाडि बढ्न सकेन, त्यस्तो भएको पनि छ। अब डिभोर्स र एबेन्डनहरूको हेर्ने हो भने उस्तै उस्तै छ रिजनहरू डिभोर्स र एबेन्डन हुनुको। मुख्य कारण चाहिँ के देखियो भने धेरै जसोको किपिङ गर्लफ्रेन्ड आउटसाइड, बिहा गर्यो अथवा घरमा श्रीमती छ अनि बाहिर अर्को केटी भएपछि त अनि को केटीलाई सह्य हुन्छ त, अनि त्यो भएपछि कुनैमा श्रीमानले छोडिदियो, कुनैमा श्रीमती आफै पनि श्रीमानलाई छोडेर गएको केस स्टडीहरू छ। अनि अर्को श्रीमानको बिहेभियर, कसैले एकदम कुटपिट गर्ने, अनि घरमा राम्रोसँग वास्ता नगर्ने, नबोल्ने, उसको कुनै पनि कुरामा चासो नै नदिने, इत्यादि कारणहरूले गर्दा पनि एबेन्डन भएका छन् भने। अनि रेगुलर डोमेस्टिक भाइलेन्स त भइहाल्यो श्रीमानको तर्फबाट, अनि श्रीमानको फ्यामिलीको तर्फबाट पनि भाइलेन्स भएर एबेन्डन भएकाहरू छन्। त्यसपछि ugly appearance of the husband, अनि हस्बेन्डको रूप नराम्रो भएर एबेन्डन भएको पनि छ स्टोरी। अनि रिजेक्सन फ्रम इन लज र हस्बेन्डले, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँलाई म छोटो एउटा बताइहालेँ। जस्तै अहिलेमा चाहिँ त्यो एकदम कम भएको छ, महिलाहरू अलिक पावरफुल भयो नि त। अनि नेवारको कल्चरमा चाहिँ के थियो भने पाटनमा अरू जस्तै अब महेशीहरूको कीर्तिपुरमा के छ थाहा छैन मलाई अरू ठाउँको चाहिँ, तर पाटनमा धेरै जसो के भयो भने जस्तै बिहा गर्यो, बिहा गरेपछि अनि श्रीमती माइत त जान्छ नि, माइत गएपछि श्रीमानको घरबाट बोलाउन नगएपछि ऊ श्रीमानको घर जान मिल्दैन, त्यो कल्चरै छैन कि। अनि सासूहरू आमाजुहरू श्रीमानहरूलाई चाहिँ के सजिलो भयो भने जब उसलाई श्रीमती मन पर्दैन, बुहारी मन पर्दैन, आफ्नो भाउजू या बुहारी मन पर्दैन भने उसलाई माइत पठाउने कि तिमी कति भइसक्यो माइत नगएको, माइत जानु पर्दैन, जाऊ 2-4 महिना बसेर आऊ भनेर। अब सासूले त्यस्तो भनेपछि त ऊ त बाध्य भयो नि जानलाई, गयो होइन। अनि गएपछि बोलाउनै नजाने। कतिजना त्यसरी माइत बसेर माइतमै बित्नु भएको छ। एउटा केस स्टडी पनि राखेको छु मैले यसमा, उहाँको पछि डेथ रिचुअल गर्नलाई कति गाह्रो भयो, बोलाउनै नजाने माइत गएपछि। अनि कति लफडा हुने कि, अनि कसैले चाहिँ फेरि टोलको मान्छेहरू राखेर फेरि बोलाउन पठाएर त्यसरी छोरीलाई लिएर राख्न पनि गयो, राख्छ 2-4 दिन, अनि माइत गएपछि माइतको माइत बोलाउनै नजाने। अनि त्यसरी बोलाउन नगएपछि उसलाई उता फेरि जान नमिल्ने कि त्यो कल्चरले नराम्रो पनाओ भन्छ नि नेवारीमा एउटा भनेको, मतलब आऊ भनेर नभनिकन आफै जाने कि, त्यो चाहिँ एकदम नराम्रो मान्दो रहेछ। त्यो कल्चरले गर्दा पनि धेरै महिलाहरू माइत पर्नु भएको छ, एबेन्डन भएको छ। अनि अर्को कुरा चाहिँ जस्तै उसको अब केही एउटा सानो मिस्टेक त जसको पनि हुन्छ, एउटा सानो मिस्टेक भएपछि उसलाई त्यो सच्याउन नदिने, ए उसले यस्तो मिस्टेक गर्यो अब उसलाई माइत पठाइदियो, अनि माइत पठाएपछि बोलाउन नजाने। अब आजभोलि त के हो, माइत पठाइदियो भने 2 दिन बोलाउन नजाउ न, ऊ आफै गएर म यो घरमा बिहा गरेर आएको होइन र, म तिमीहरूको बुहारी होइन, मेरो पनि अधिकार छ भन्दै अहिले जान सक्ने भए अहिलेको महिलाहरू, त्यो चाहिँ एकदम खुसीको कुरा। तर पहिलाको त्यो थिएन। अहिले पनि यहाँ कति हाम्रो फुपूहरू, अजीहरू, काकीहरू यस्तो हुनुहुन्छ। अनि देउता आउने यो त भइ नै हाल्यो। त्यसपछि यसमा कभर भएछ, म अर्को पोइन्टमा गएँ ल। अनि यो सिङ्गल वुमेनहरू जुन स्टडी गरेँ त्यसमा चाहिँ उहाँहरूको इकोनोमिक कन्डिसन हेर्दाखेरि अब कतिजना डिपेन्डेन्ट बच्चा बच्चीहरू छ भन्ने कुरा पनि हेरेँ। यसमा हेर्ने भने सबैभन्दा जस्तै पाँचजनादेखि बढी 5देखि 6सम्म बच्चा हुनेहरू चाहिँ 12जना रेस्पोन्डेन्ट भेटियो भने एउटा मात्रै बच्चा हुनेहरू 24जना, अनि एकजना दुईजना मात्रै बच्चा हुनेहरू चाहिँ यङ एजकोहरू भए, अनि जुन 5जना 6जना बच्चा हुनेहरू अलिकति उहाँहरू चाहिँ एडल्टहरू, धेरै बच्चा हुनेहरू, अनि बच्चा नहुनेहरूमा चाहिँ यसमा अनम्यारिड र अनि म्यारिडहरू पनि कोही छन्। कोही म्यारिडहरू फेरि आजभोलि अर्को फेरि कस्तो नराम्रो ट्रेन्ड सुरु भएको छ भने आमा बाउको लागि काम गर्ने केटी बिहा गरिदियो होइन, अनि आफूहरू चाहिँ अर्को आफ्नो गर्लफ्रेन्डसँग मोज मस्ती गर्दै हिँड्यो। अनि यी कारणहरूले गर्दाखेरि पनि बिहा गरेर 3 महिनामा 1 महिनामा एबेन्डन भएकाहरू पाइयो। फेरि अहिले यो मोबाइलहरू यताउता हुन्छ नि, आफूहरू चाहिँ त्यसबाट मोज मस्ती गर्ने फेसबुकबाट, अनि ती कुराहरूले गर्दाखेरि जब असह्य भयो अनि बिहा गरेर छिट्टै के अब 3 महिनामा 4 महिनामा एबेन्डन भएर अनि फेरि माइत गएर सेल्टर लिनु परेकोहरू पनि छ। अनि त्यस्तोहरूको चाहिँ बच्चा छैन। अब यो डिपेन्डेन्सहरू जस्तै अब अनम्यारिडहरू तपाईँहरूले सोच्नु होला अनम्यारिडहरूको बच्चा छैन आनन्द, तर त्यो होइन। उहाँहरूको बुढाबुढी आमा बाउहरू हुनुहुन्छ, बिरामीहरू सबै उहाँहरूको भागमा पर्छ। बुढाबुढी आमा बाउहरू पनि त छोरी छौन्जेल अनि छोराहरूलाई पनि के हुँदो रहेछ भने ए छोरीले हेरिहाल्छ नि, किनभने आमा बाउसँग छोरी नजिक हुन्छ, हरेक कुरामा कुराहरू सेयर गर्न सजिलो हुन्छ। जस्तै अब बुहारीहरूलाई त अब बुवाको दिशा आयो भने दिशा धोइदिने, सफा गरिदिने अलिकति हेसिटेसन हुन्छ नि। अब छोरी भयो भने हेसिटेसनै नहुँदो रहेछ, सबै सफा गरिदियो होइन। अब इत्यादि कारणहरूले कुराहरू सेयर गर्ने इत्यादि कारणहरूले गर्दाखेरि अनि छोरीहरू नजिक हुने हुँदाखेरि अनि अनम्यारिड जुन सिङ्गल वुमेन छ उहाँहरूको चाहिँ डिपेन्डेन्टहरू उहाँहरूको पनि धेरै छ। आमा बाउ त भइहाल्यो, अनि कोही बिहा नगरेको फुपूहरू, अनि एकजनाको हुनुहुन्थ्यो यो के यस्तो यो के भन्छ यो स्पाइनल ऊ भएको इन्जुरी भएको हिँड्न नसक्ने भँदा थियो, त्यो पनि आफ्नो आमाले पनि नहेर्ने कि केही भयो भने आची आयो भने तिम्रो फुपूलाई भन्न नगरिदिने, हाइस हुन्छ उसलाई त। अनि त्यो फुपू थियो घरमा, उसले त हेर्नु पऱ्यो। अनि त्यो डिपेन्डेन्सहरू चाहिँ अनम्यारिडहरूको पनि झन् धेरै देखियो। उहाँहरूको चाहिँ एबेन्डन एवाला एबेन्डन भनेको श्रीमानले उ गरेको, श्रीमानले एबेन्डन गरेको नौजनाको डिपेन्डेन्स रहेछ। अनि श्रीमानले श्रीमती छोडेर बसेको दुईजनाको डिपेन्डेन्सहरू छ, एकदेखि तिनजना डिपेन्डेन्स भएको लेखेको छु यहाँ। अनि डिभोर्सीहरू 3जनाको छ, अनम्यारिडहरू 22जनाको छ, विडोहरू 50जनाको छ डिपेन्डेन्सहरू। अनि विडोहरूको पनि त अब श्रीमान बित्यो भने त ऊ फेरि आफ्नो बच्चा मात्रै हेरेर पुगेन, उसलाई फेरि सासू ससुरा त हेर्नु परिहाल्यो त्यस्तो। अनि कसैको चाहिँ बिरामी जेठाजु आफ्नो यो ऊहरू देउरानीहरू त्यस्तो पनि हेर्नु परेको छ। अनि एजुकेसन स्ट्याटस हेर्ने हो भने 49जना इलिटरेट, अब क्याम्पस जाने लेभलकोहरू 51 हो भने यो क्याम्पस जाने लेभलकोहरू चाहिँ प्रायः जसो अनम्यारिड र अनि यो जुन नयाँ नयाँ एबेन्डन भएका छन् नि उनीहरू मात्रै हो क्याम्पस जानेहरू। अनि अरू चाहिँ मोस्टली अलिकति एज भएकोहरू भनेको इलिटरेट, अनि सिम्पल लिटरेट भनेको 53जना। उहाँहरूको अकुपेसनलाई हेर्ने हो भने हामीले सबैभन्दा धेरै भनेको हाउसवाइफ नै देखियो, 38% हाउसवाइफ। अनि त्यसपछि अर्को सेल्फ इम्प्लोइड यहाँहरूले देख्नुहुन्छ 22%। सेल्फ इम्प्लोइड भनेको उहाँहरूले सिम्पल सिलाइको कामहरू गर्ने, घरै बसेर बच्चा पनि हेर्नु पऱ्यो नि, उहाँहरूको बच्चा पनि हेर्ने, घरको काम गर्ने। अनि त्यसपछि यो मूर्ति सफा गर्ने त्यस्तो कामहरू, तर हाई पेड काम चाहिँ छैन है, थोरै थोरै पैसा आउने कामहरू गर्नुहुन्छ उहाँहरूले। अनि बिजनेस भनेको छ 14%। बिजनेसमा चाहिँ तपाईँहरूले यो रक्सी बनाएर बेच्ने बिजनेसलाई सोच्नुभयो हुन्छ। सानोतिनो बिजनेस गर्नेहरू चाहिँ थोरै हुनुहुन्छ होइन, सानोतिनो यो यस्तो सानो पसलहरू हुन्छ नि उहाँहरूको, चुरोटहरू त्यस्तो राख्ने सानो पसलहरू हुनेहरू थोरै छन्, धेरै चाहिँ रक्सी बनाएर बेच्नेहरू उहाँहरूलाई बाध्य भएर पनि सजिलो चाहिँ त्यही लाग्दो रहेछ। म त अझ कतिजनाले भने तपाईँहरूलाई रक्सी बनाउन सजिलो छ र, त्यो पनि गाह्रो काम होइन र। अब कति महिना त्यसलाई प्रिजर्भ गरेर त्यसपछि फेरि त्यत्रो फ्युल चाहियो, पानी चाहियो होइन, पाटन त झन् पानीको क्राइसिस भएको ठाउँ, त्यत्रो गर्दा अनि फेरि बेच्नलाई पनि त अब खुलेआम बेच्न पाउँदैन, लुकेर लुकेर बेच्नुपर्छ, गाह्रो छैन अनि गाह्रो छ तैपनि अब अरू स्किल छैन, के गर्ने, बाध्य भएर त्यही गर्नुपर्छ भन्नुहुन्छ कि उहाँहरू। अब इन्कम सोर्सेसहरू त्यो बाहेक पनि अब इन्कम सोर्सेसलाई हेर्ने हो भने चाहिँ उहाँहरूको जस्तै अब रेन्ट थोरै थोरैको चाहिँ रेन्ट पनि आउँदो रहेछ, आफूलाई सानो ठाउँ लियो घर भाडामा दिएर त्यसरी गर्नुहुनेहरू 18%को रेन्ट आउँछ। अनि स्यालेरी, रेगुलर स्यालेरीहरू लिनेहरू अहिलेकोमा हेर्ने भने यो आइएनजिओ एनजिओ त्यो कम्पनीहरूमा काम गर्ने 9% मात्रै हुनुहुन्छ है 200मा। अनि त्यस्तै यो रेगुलर स्यालेरी यसमा वेज भनेको छ, त्यो वेजमा चाहिँ ऊ पनि हो, लेबर वेज पनि हो। कोही कसैले लेबर काम गर्नु भएर अनि उहाँहरूको मासिक ज्याला हुन्छ भने यसैमा राखेको छु, त्यो चाहिँ 20%। अनि बिजनेस गर्नेहरूको बिजनेसबाट पैसा इन्कम गर्नेहरू 8%। त्यस्तै अब अरू सानोतिनो फुटकर हुनेहरूको चाहिँ 34% छ। यही पेसा भनेर गर्ने गाह्रो छ कि उहाँहरूलाई, कन्सन्ट्रेसन धेरै ठाउँमा दिनुपर्ने भएर बच्चा बच्ची घर गुठीगानो पनि उहाँहरूले नै हेर्नुपर्ने हुन्छ। अब मन्थली इन्कम हेरौँ है उहाँहरूको। अब यो एक नम्बरमा सानोतिनो जस्तै अब सिलाइ बुनाइ गर्ने त्यस्तोहरूलाई मेरो यति नै हुन्छ भनेर उहाँहरूले भन्न सक्नु भएन, त्यो पनि डोन्ट नोमा राखिदिएँ। अनि कोही कोहीले चाहिँ आफू काम गर्नुहुन्छ तर पनि भन्न चाहनु भएन कि मेरो इन्कम यति हुन्छ भनेर, अनि उहाँहरूलाई पनि यसमा राखेको छु। 60जनाले चाहिँ उहाँहरूको यति इन्कम हुन्छ बताउनु भएन। अब अरू यसमा सबै हेर्नुहुन्छ भने तपाईँले सबभन्दा धेरै 5,000सम्म मन्थली अर्निङ गर्नेहरू चाहिँ सबभन्दा धेरै देखिन्छ, 52जना रेस्पोन्डेन्ट यसमा छन्। अनि 10,000सम्म अर्निङ हुनेहरू 37जना छन्। त्यसपछि अरू हेर्नुहोस् त 3,000 30,000 एबभ हुनेहरू त 10जना मात्रै छन्। यसले चाहिँ उहाँहरूको स्थिति के छ भन्ने कुराहरू बुझाउँछ। अनि यसबाट उहाँहरूले आफ्नो डिपेन्डेन्सहरूलाई पनि स्याहार्नुपर्ने हुन्छ। अझ सानसानो बुढाबुढीहरूको त बुढाबुढीको औषधि उपचार बुढाबुढीहरूलाई स्याहार पुग्यो होइन, खाना औषधि उपचार त्यही भयो। तर बच्चा बच्चीहरूको हुनेहरूको लागि चाहिँ स्कुलिङ, उहाँहरूको ड्रेसअपहरू, मेडिसिनहरू धेरै खर्च हुँदो रहेछ उहाँहरूको। अनि खर्च गर्ने ठाउँ चाहिँ के के छ त उहाँहरूको हेर्नुहोस् त, उहाँहरूले कुन कुन ठाउँमा सेक्टरमा खर्च गर्नुपर्छ भन्दाखेरि 143जनाले चाहिँ खानामा खर्च गर्नुपर्छ भन्नुभयो। अनि 48जनाको चाहिँ एजुकेसनमा, 48जनाको बच्चाहरू चाहिँ पढ्दैछन् एजुकेसनमा। अनि 134जनाको चाहिँ मेडिसिनमा, बच्चाहरूको, बुढाबुढीहरूको, अनि कसैको चाहिँ आफ्नै पनि। अनि रेन्ट तिर्नुपर्ने, कोही रेन्टमा बस्नु भएको छ भाडामा, 11जनाको भाडामा गर्नुपर्छ। अनि 41जनाको चाहिँ गुठीगानोहरू फ्रिक्वेन्टली आउने गुठीगानोलाई खर्च गर्नुपर्ने। अनि 8जनाको चाहिँ उहाँहरूको मुद्दा चलिरहेछ श्रीमान र घरको मान्छेहरूसँग, त्यो मुद्दाको लागि धेरै खर्च हुँदो रहेछ, मुद्दाको लागि त्यो खर्च भयो, मुद्दा मामिला। अनि लोन पे ब्याक, बच्चाको एजुकेसन, अनि अरू बिमारी खर्च, त्यसपछि घरमा भइपरि आउने खर्चहरू इत्यादिको लागि लोन लिएर लोन तिर्दै गर्नुभएकोहरू 23जना। त्यसपछि अनि अरू ठाउँहरूमा विविध खर्चहरू चाहिँ 39जनाको हुन्छ भनेर भेटाइयो। अब प्रपर्टी, उहाँहरूको प्रपर्टीलाई हेर्ने हो भने 66%को चाहिँ प्रपर्टी सेयर पाउनु भएको छ। 66%ले, 200जनामा 66%ले प्रपर्टी सेयर पाउनु भएको छ। अनि 34%ले चाहिँ छैन प्रपर्टी सेयर पनि। त्यस्तै जस्तै अब विडोहरू भयो होइन, अनि अनम्यारिडहरू भयो, अनम्यारिडहरूले पनि त प्रपर्टी सेयर त लिन पाउँछ नि, दाजुभाइहरूसँग पाउँदैन र? तर अनम्यारिडहरू कति त अवेरै छैन। तपाईँले अनि यो रिसर्चको डरमा तपाईँले अंश पाउनु भएको छ, हामीलाई किन चाहियो र अंश? दाइभाइहरूले खुवाइराखेको छँदैछ नि, हामीले अंशै लियो भने पनि पछि त उहाँहरूलाई छोडेर जाने हो, अवेरै नभएको कि। अनि त्यस्तै यसमा नपाउनेमा चाहिँ कोही चाहिँ विडोहरू छन्, त्यस्तै मुद्दा भएकोहरू छ, अनि कोही अनम्यारिडहरू भयो। त्यसपछि अर्को 102जना रेस्पोन्डेन्टले चाहिँ आफ्नो घर ऊ पाउनु भएको छ, घरको रूपमा प्रपर्टी पाउनु भएको छ भने 40ले चाहिँ ल्यान्ड पाउनु भएको छ। अनि 31जनाले ज्वेलरीहरू पाउनु भएको छ, 28जनाले यो ऊहरू हुन्छ नि घरबाट भाँडा बर्तनहरू दिन्छ नि, मेटलको भाँडाहरू, त्यसपछि फर्निचरहरू घरबाट सपोर्ट पाएको त्यति पाउनु भएको छ। अनि 97जनाले चाहिँ प्रपर्टी सेयर हस्बेन्डको हाउसबाट पाउनु भएको छ है। 97जनाले चाहिँ श्रीमानको घरबाट प्रपर्टी सेयर पाउनुभयो। त्यसपछि 32जनाले चाहिँ माइतीबाट पाउनुभयो। यो चाहिँ अनम्यारिडहरू पनि अनि कोही चाहिँ विडोहरू पनि एक दुईजनाले चाहिँ माइतीबाट दाइभाइहरूले दिनुभएको छ कि उहाँहरूलाई। अनि त्यसपछि 3जनाले माइतीबाट पनि घरबाट पनि पाउनु भएको छ, अरूको चाहिँ प्रपर्टी छैन। 94जनाको चाहिँ आफ्नै घर छ, ओन हाउस भनेको मतलब आफ्नो लाल पूर्जा, आफ्नो नाममा लाल पूर्जा भएको भनौँ न, 94को छ। 81को चाहिँ त्यस्तो छैन, आफ्नो नाममा लाल पूर्जा, आफ्नो नाममा लाल पूर्जा छैन 81जनाको। अनि 25जनाले चाहिँ भन्नै चाहनु भएन, छ छैन के छ भन्दाखेरि अब कसैको त बोल्न मिल्दैन नि, कतिको त फेरि यो इन्टरभ्यू गर्दाखेरि बोल्न नमिलेर फरक छुट्टा एकान्त ठाउँ खोजेर गएर कता कता गएर यो रिसर्चको फर्मेट भर्नुपर्ने भन्ने पनि भएको थियो। किनभने त्यो घरमा कुरा गर्दाखेरि अब देवरहरूले सुन्ला, दाइभाइहरूले सुन्ला, त्यस्तो पनि स्थिति भएको थियो। अनि 107जना चाहिँ घरमुली भनौँ न त्यस्तो हुनुहुन्छ। अनि कोसँग कतिजना कोसँग बस्नुहुन्छ भन्दाखेरि 31जना चाहिँ एक्लै बस्नुहुन्छ है, आफै आफै नै सस्टेन गरेर बस्नु भएको छ। अनि 75जना आफ्नो छोराछोरीहरूसँग बस्नु भएको छ, उहाँहरू चाहिँ विडो आमाहरू।
त्यसपछि 41जना आफ्नो माइतीमा आमा बुवाहरूसँग बस्नु भएको छ, 24जना दाइभाइहरूसँग गएर बस्नु भएको छ, 8जना दिदीबहिनीहरूसँग गएर बस्नु भएको छ, अनि 20जना चाहिँ सासू ससुरा इनलजहरूसँग बस्नुभयो, अनि एकजना चाहिँ रेस्पोन्डेन्ट चाहिँ आफ्नो रिलेटिभकोमा गएर सेल्टर लिनुभएको छ। अनि उहाँहरू चाहिँ कहाँ कहाँ बस्नुहुन्छ भन्ने यसैको ऐकोलाई नै सपोर्ट गर्ने कुरा नै हो। मैले स्किप गरौँ होला है, टाइम कम भयो जस्तै छ हो।
टाइम छ 10 मिनट।
त्यसपछि अब उहाँहरूको डिसिजन मेकिङ क्यापासिटीमा हेर्नुहुन्छ भने 63%ले चाहिँ सेल्फ डिसिजन गर्नु हुँदो रहेछ। अनम्यारिडहरू पनि अलिकति पढे लेखेको अनम्यारिडहरू जसकोमा अलिकति ऊ कमाउन सक्छ, अलिकति उसँग आफ्नो प्रपर्टी छ, गहनाहरू अलिकति छ, उहाँहरूको डिसिजन मेकिङ क्यापासिटी चाहिँ अलिक हाई रहेछ होइन। अनि अरू अरू चाहिँ डिसिजन गर्न नसक्नेहरू 37% छ। अनि विडोहरूको पनि अब कुनै कसैको त धेरै सासू ससुराहरूसँग सोध्नुपर्ने छ, अनि कोही एडल्ट भइसक्नेहरूको चाहिँ फेरि छोरा बुहारीहरूसँग नसोधिकन आफै त केही गर्नु उहाँहरूको स्थिति नै छैन। अब यसमा फ्यामिली सपोर्ट चाहिँ कति छ भन्ने कुरामा हेर्नुहोस् त, फ्यामिलीबाट सपोर्ट पाउनेहरू 50% हुनुहुन्छ। त्यस्तै अब आफूले फ्यामिलीलाई सपोर्ट गर्नेहरू कति हुनुहुन्छ भन्दाखेरि 64% रेस्पोन्डेन्टहरूले चाहिँ आफूले फ्यामिलीलाई फुल सपोर्ट गर्नुपर्ने स्थिति छ उहाँहरूको। अब कम्युनिटीको बिहेभियर कस्तो छ त उहाँहरूको प्रतिमा, उहाँहरूले भन्नुभएको चाहिँ हो ल, यो कम्युनिटीसँग सोधेको होइन कि उहाँहरूलाई सोद्धा उहाँहरूलाई कम्युनिटीले कस्तो बिहेभ गर्छ भनेर सोद्धाखेरि 160जनाले चाहिँ हामीलाई रेस्पेक्टै गर्छ भन्नुभयो, अनि 9जनाले हामीलाई एकदम हेट गर्छ भन्नुभयो, त्यसपछि 15जनाले चाहिँ खै कम्युनिटीले हामीलाई केयरै गर्दैन, हामी जहाँ जाउँ जे गरौँ उनीहरूलाई मतलबै छैन, वास्तै छैन भन्नुभयो। अनि 16जनाले चाहिँ एकदमै ब्याक बाइट गर्छ, जस्तै बाहिर गएर एउटा कुरा गऱ्यो भने ए त्यो आज एउटा केटासँग कुरा गरिरहेको थियो, त्यो आज ढिला घर आयो, अब अलिकति राम्रो लुगा लाए पनि उसलाई कसले दियो होला इत्यादि ब्याक बाइट गर्ने, त्यो चाहिँ धेरै गर्छ भन्ने कुराहरू उहाँले एक्सप्रेस गर्नुभयो। अब केस स्टडीहरू म अलिकति यहाँहरूको सामुमा राख्न चाहेँ। यहाँ केस स्टडी र लाइफ स्टोरीहरू धेरै छ गरेको, त्यसमा चाहिँ एक दुईवटा यहाँहरूसँग राख्न चाहेँ। जस्तै अब पहिलो केस स्टडी के थियो भने unmarried single women as a house slave भनेर एकदम पिटी स्टोरी छ यो उहाँको। उहाँ चाहिँ अनम्यारिड हो। अनि मैले तपाईँलाई अघि यो यस्तो यो ब्याकबोन इन्जर्ड भएको भनेर भनेको थिएँ नि, त्यो बच्चाको फुपू हो उहाँ चाहिँ। नामहरू चाहिँ सबै यो फेक नेमहरू दिएको छु। एक दुईजनाले चाहिँ मेरै नाम राखेर स्टोरी दिनुभए पनि हुन्छ, कहाँ कुन ठाउँमा प्रेजेन्टेसन गर्न जाने हो, म आफै आएर पनि अगाडि आउन चाहन्छु भनेर पनि हुनुहुन्छ। कोही कोही एकदम रिसले उहाँहरूलाई कति टर्चर भएको होला। अनि कोही कोही चाहिँ एकदम बोल्न डराउने, यस्तो यसलाई यति लुकेर स्टोरी भन्ने पनि अवस्था आयो भने कतिको चाहिँ के भयो भने उहाँले एक भेट दुई भेटमा चाहिँ त्यो उहाँहरूको कुरा बताउनै नसक्ने कि। अब केस स्टडीको लागि अथवा यो उहाँहरूसँग इन्टरभ्यू गर्न गयो, सुरुमा एकचोटि दुईचोटि खालि रोएर मात्रै बस्ने, आफ्नो कुराहरू एक्सप्रेस गर्नै नसक्ने। अनि मैले यसमा चाहिँ एउटा के मेथड लगाएको छु भने स्टोरी टेलिङ मेथड लगाएँ उहाँहरूलाई। अनि उहाँहरूसँग पहिलो दोस्रोमा रोयो, आफू पनि उहाँसँगै रोइदियो। अनि दोस्रो तेस्रो भेटमा चाहिँ के गर्यो भने उहाँहरूलाई यो के भन्छ स्टोरी टेलिङ, उहाँहरूको भन्दा पिटी स्टोरी छ नि अरूको पनि, उहाँहरूको मात्रै त एकदम क्लाइमेक्स स्टोरी होइन, हेर्नुहोस् है। अनि सुरुमा म कथा भन्थेँ कि यस्तो यस्तो भएको छ फल्नाको, नाम नभन्ने, मेरो एउटा साथीको, मेरो एउटा आफन्तको यस्तोको यस्तो भएको छ, यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो भएको, कथा दुई तिनवटा भन्यो, कसैको त छवटासम्म पनि भन्नु पऱ्यो। अनि भनेपछि उहाँले सोध्नु, ए मेरो त केही पनि होइन रहेछ त्यसको अगाडि, अनि आफ्नो भन्न सुरु गर्नुहुन्छ त्यस्तो। अब यसमा चाहिँ यो हाउस स्लेभमा चाहिँ त्यस्तै हो। अब दाइ भाइहरू मूर्तिको काम गर्ने, मूर्तिको काम गरेपछि अनि उहाँले जिन्दगीमा पैसा थापेको भनेको एकचोटि छ अरे। तपाईँ सोच्नुहोस् न, अब बिरामी भयो भाइले लगेर औषधि गरिदिन्छ, दुईजना भाइ छन्, अनि पैसा लिनु पर्दैन, काम गर्यो, मूर्तिको कामहरू पनि हेल्प गर्यो भाइहरूलाई, पैसा आफै भाइहरूले लिएर आउँछ, आफै खर्च गर्छन्, घरमा पकाइदियो, पानी ओसार्यो, लुगा धोयो, आमा बाउ हेऱ्यो, बाउ बित्नुभयो। अनि बित्नुभन्दा अगाडि एकचोटि बाउको चाहिँ बिजनेस एकदम राम्रो भएको रहेछ, अनि त्यसपछि एकदम खुसी भएर तिनजना छोरीहरूलाई इक्वली बाँडिदिनु भएको थियो अरे। अनि त्यही बेला मैले पाएको 60,000 छ भनेर उहाँसँग अहिले ब्याङ्क ब्यालेन्स 60,000 मात्रै छ। जिन्दगीमा पहिलोपटक पैसा थापेको थियो, फर्स्ट एन्ड लास्ट, अर्को उहाँको पैसै छैन, पैसा लिनै पर्दैन, किन लिने, बिराम भयो भाइहरूले डक्टर कहाँ लगिदिन्छ, अनि घरमा सबै काम गर्यो। अनि त्यो जुन भदा छ नि, नेवारीमा भिन्चा भन्छ, त्यो जो हिँड्न सक्दैन त्यो भिन्चाको गुमुत स्याहार्यो, सबै गर्यो, घरको काम सबै गरिदियो। अनि मैले टाइटल चाहिँ त्यो बेलामा अनपेड हाउस स्लेभ भनेर राखेको थिएँ। मैले एउटा हिमालयन टाइम्समा आर्टिकल लेखेको थिएँ, त्यस बेला पनि यो स्टोरीलाई राखेको थिएँ। अनि त्यसपछि विडो, यो सेकेन्डमा चाहिँ विडो सिङ्गल वुमेन, 5वटा बच्चा छ उहाँको। यो चाहिँ सक्सेस स्टोरी। सुरुमा चाहिँ धेरै दुःख पाउनुभयो उहाँले, सासूले एकदम मन नपराउने, अनि माइत गएर त्यसै बोलाउनु नआएर माइत बसिराख्दा पनि बुढाले एकचोटि बोलाएर ल्याएर राखेको रहेछ। बुढाबुढीसँगै बस्छन् गर्छन्। अनि छोराछोरी 5जना छोराछोरी हजुरआमाले हेर्नुभयो, आमासँग बोल्न पनि नदिने, अनि आमाले ल्याइदिएको खानेकुरा खान पनि नदिने, अनि दियो भने पनि किन दिइस् त मेरो बच्चा बच्चीहरूलाई, मेरो नाति नातिनाहरूलाई भन्यो। अनि दिएन भने पनि बच्चा बच्चीहरूलाई केही नदिने, एकदम टर्चर मात्रै गर्ने। त्यो गरे गरे गऱ्यो। अनि पछि चाहिँ छुट्टा बुढाबुढी मात्रै छुट्टा बस्यो। अनि बच्चाहरूले एकदम जे पाइ त्यही, अब हजुरआमाले कस्तो ट्रेन गर्यो त्यस्तै त हुर्किने हो। अनि आमा बाउ भनेको उनीहरूलाई एकदम शत्रु जस्तै, गधा भन्ने, कुकुर भन्ने, जे पाइ त्यही भन्ने। अब आफूले जन्माएको छोराछोरीहरूले त्यसो भन्दा के होला त? अनि उहाँले भन्नुहुन्थ्यो कहिले उनीहरूले मलाई आमा भनेर बोलाएको मन के सुन्ने मन छ भन्नुहुन्थ्यो कि। अब त्यस्तो गरी गरिकन पनि गर्दा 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 लास्टमा कति वर्ष अगाडि, जस्तै 4-7-8 वर्ष भयो कि उहाँको श्रीमान बित्नुभयो। अनि हामीलाई त एकदम पिर लाग्यो, ला अब यस्तो छ, श्रीमान बितेपछि के हुने होला अवस्था, एक टुक्रा घर छ होइन। अनि पछि चाहिँ श्रीमान बित्ने बित्तिकै अनि फेरि एउटा कान्छो छोरा चाहिँ चलाख भएर के गर्यो, प्रपर्टीको कुरा छ नि होइन, कान्छो छोराले अनि टक्कै टिपिहाल्यो आमालाई। अनि टिपेर आमा पनि भन्यो, अनि सबै स्याहार्यो, सबै गर्यो, अनि लगेर चाहिँ अहिले कान्छो छोराले नै पालिरहेछ, उसलाई प्रपर्टीको मतलब छैन। मलाई अनि पछि कुरा गर्दा के भन्नुहुन्थ्यो उहाँले, मलाई चाहिँ जो छोराले आमा भन्छ त्यही खुसी छ, अनि अहिले एकदम सुख छ उहाँको। अनि मैले चाहिँ यसलाई सक्सेस स्टोरी भनेर राखेँ। उहाँ चाहिँ जस दुःख भएन सिङ्गल भएर पनि, विडो भएर पनि। अनि एबेन्डन सिङ्गल वुमेन यो जुन फ्यु मन्थ्स भनेर लेखेँ मैले, त्यसमा चाहिँ 4 महिनामा एबेन्डन भइहाल्यो। उनीहरू सँगै पढेको रहेछ, केटा र केटी स्कुलमा सँगै पढ्यो। अनि 11-12 पढ्दै जाँदाखेरि बिहाको कुरा आयो, केटाको घरबाट प्रपोजल गयो। अनि अर्को एउटा चाहिँ यो जुन सिङ्गल नेवार वुमेनहरू सिङ्गल हुनुको एउटा कारण चाहिँ मैले अघि भन्न बिर्सेको थिएँ, अहिले यसमा सम्झेँ। यो केसमा के छ भने नेवारहरूको कल्चरमा चाहिँ बिहाको प्रपोजल भनेको केटाको घरबाट जानुपर्छ, केटीको घरबाट प्रपोजल पठायो भने कस्तो यो पोना बिउ भन्छ नि, केटीहरूले चाहिँ आफैले प्रपोज गर्यो भनेर एकदम नराम्रो मान्छ कि त्यो केटीमा खोट हुनु पर्यो कि उनीहरूको फ्यामिलीमा खोट हुनु पर्यो, त्यही भएर मात्रै उनीहरूले त्यसरी दियो, नभए त किन यसरी दिन्छ र। अनि अझ कति स्टोरीहरू छ, कोही कोहीको चाहिँ बाई फोर्स अब बिहा गर्नु अगाडि अब त्यस्तै कोहीसँग रिलेसन भएर ऊ प्रेग्नेन्ट भयो, त्यस्तो भयो भने पनि अनि त्यसरी पोना दिन्छ कि कोही केटाहरूलाई पैसा पनि दिन्छ, मेरो छोरी पनि लिएर जाऊ भनेर पठाइदिने, त्यस्तो चलन थियो, त्यो एकदम नराम्रो चलन। अनि त्यही सोध्छ कि मान्छेहरूले। अनि केटीहरूको तर्फबाट प्रपोजल जाँदैन, केटाहरूकोबाट आउनु पर्यो। अनि केटाहरूकोबाट जाँदाखेरि एकदम धनीमानीहरूको छ भने पनि केटाहरूले हतपति प्रपोज गर्न सक्दैन, आफ्नो education status, economic status, social status विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ अनि केटाहरूकोबाट प्रपोजल गएन भने पनि एउटा त अघि यो बुद्धिस्ट धार्मिक कारण भने, अनि अर्को चाहिँ त्यो कल्चरलको कारणले गर्दाखेरि पनि अनि धेरै वुमेनहरू अनम्यारिड बसेकोहरू धेरै छ। अनि उसकोमा चाहिँ केटाको प्रपोजल गयो होइन, यो 3 नम्बरकोमा इन फ्यु मन्थ्स भनेर। अनि गइसकेपछि चाहिँ उसले बिहा गरेर गयो, केटासँग राम्रैसँग धुमधाम बिहा भयो। अनि गइसकेपछि उसले एक दिन रिसेन्टली बिहा भएको एक महिना पनि भएको थिएन, उसले के देख्यो केटाको मोबाइलमा उसको पुरानो नम्बरबाट मेसेज आइराखेको रहेछ। अनि एकदम क्लोज गर्लफ्रेन्डले लेख्ने मेसेज पठाइराखेको रहेछ। यो कसले पठाएको भनेर सोधेछ, होइन मेरो एउटा आफन्तले पठाएको भन्यो। त्यतिकै पछि उसले मोबाइल पासवर्ड राख्यो, हेर्न दिएन। अनि केटा चाहिँ घरमा आउँदाखेरि राति ढिला आउने, आएपछि पनि आफ्नै ल्यापटपमा आफ्नो कम्प्युटरमा बिजी हुने के, श्रीमतीलाई वास्तै नगर्ने। तर उसले लभ गरेर बिहा गरेको हो, स्कुलदेखि सँगै पढ्थ्यो उनीहरू, गर्ने त्यो गर्ने। त्यसरी गर्दा गर्दा अनि एक दिन उसले फोन रिसिभ गर्यो, गर्दाखेरि एउटा केटीले के भनेर गाली गरेछ, मेरो बोयफ्रेन्डसँग बिहा गर्न तिमीलाई लाज लाग्दैन भनेर बेसरी गाली गरेछ। अब ऊ त धुमधाम बिहा गरेर आएको, उसलाई के थाहा उसको बोयफ्रेन्ड थियो भनेर, उसको बोयफ्रेन्ड थियो भनेर त उसलाई बिहा नगर्दा हुन्थ्यो। अब कति टर्चर भयो होला उसलाई, हेर्नुहोस् त। बिहा गरेको 4 महिना मात्रै भएको थियो। अनि त्यसपछि ऊ बस्न सकेन, ऊ घर छोडेर गएर अहिले माइतीमा बसिरहेको छ।
छुट्याउनु।
अब म छोटो छोटो भने। अनि अर्को यो जुन शुभलक्ष्मी भन्ने यो नाम दिएको छु यसमा, उसको पनि त्यो रिजन त्यस्तै हो। ऊ चाहिँ ज्यानमारा जस्तै केसमा परेको रहेछ, जेलबाट छुटेको मात्रै थियो, आफन्तहरूले प्रपोज गर्यो, उसलाई बिहा गरिदियो। अनि बिहा गरेपछि त्यो केटाबाट धेरै टर्चर भयो, एउटा बच्चा पनि भइसकेको थियो, बच्चा लिएर माइती बसिरहेछ। अहिले चाहिँ आफै पछि स्ट्रगल गरेर पढेर पाटन हस्पिटलमा काम गर्छ ऊ ल्याबमा। अनि त्यस्तै अर्को यो जुन अनम्यारिड सिङ्गल वुमेन छ, यसमा चाहिँ दिदीबहिनीहरू नै बाउले के गर्यो, अर्को केटी राखेर अर्को बिहा गरेर बाहिर गयो घर छोडेर। अनि उनीहरूले दुईजना दिदीबहिनी मिलेर आमा हेर्नु पर्यो, घर हेर्नु पर्यो। पछि बाउले चाहिँ के गर्यो भने त्यो घर पनि बेच्दैछ थाहा नपाउने गरी। अनि उनीहरू डेरा लिएर बस्छन्। अनि एउटा सानो पार्टीमा उनीहरूले चिया पसल राखेको छ, रक्सी पनि बेच्छ, चिया बेच्छ, त्यसो गर्छ। तर बाहिरबाट बाहिर बाहिर कुरा गर्दाखेरि के भन्यो, यिनीहरूले चाहिँ केटाहरू राखेर प्रस्टिट्युसनको काम गर्छ भनेर बाहिर त्यो हल्ला छ। हेर्नुहोस् है, केटीहरू मात्रै भएर केही काम गर्दाखेरि पनि लोकल ब्याकबाइटिङ भनेको कति नराम्रो हुँदो रहेछ। आफू सर्भाइभ त हुनु पर्यो। अनि अर्को छ अनम्यारिड सिङ्गल वुमेन, यो धरती भनेर राखेको छु नि, एज अर्थ, ऊ चाहिँ धरती जस्तो सबै कुरा सहनु पर्ने, उसलाई घर सबै स्याहार्नु पर्यो, आफ्नो भाइ बहिनीहरू सबै स्याहार्यो, आमा बाउ स्याहार्यो, सबै गर्यो। तर गर्दा गर्दै पनि ऊ चाहिँ अफिस होल्डर हो, काम गर्छ, पढे लेखेको मान्छे छ। त गर्दाखेरि पनि जब ऊ अनम्यारिड भन्ने थाहा पायो, उसलाई उसको आफ्नै बोसले उसलाई एक्सप्लोइट गर्दै गयो। अनि त्यसपछि अर्को चाहिँ छ यो प्रपर्टी र रिलेसन भन्ने कुरामा चाहिँ यो विद्या भनेको उसको चाहिँ के भयो, माइतमा थियो, अनम्यारिड हो, एकदम लेटसम्म अनम्यारिड बस्यो, आफ्नो आमा त बित्नु भयो, बाउ स्याहार्यो, बाउ स्याहारेपछि अनि उसले माइतबाट आफ्नो प्रपर्टी सेयर लिएन, न बिहा नगरेपछि त उसले पाउनु पर्थ्यो नि अंश, तर लिएन उसले। बाउ स्याहार्यो, बाउ मरेपछि चाहिँ के भयो भने जसले स्याहार्यो उसले त पाउनु पऱ्यो नि होइन र, अर्काले स्याहार्यो भने पनि त उसले उसको भाग त पाउँछ नि सम्पत्ति। उसले बाउ स्याहार्यो, बाउको सम्पत्ति लियो, तर उसको भदाभदैहरूले के भन्यो, मेरो फुपूले सबै मेरो बाजेको सम्पत्ति लियो अरे भनेर। अब स्याहार्यो त लियो, कति गाह्रो छ है सिङ्गल वुमेनलाई। अनि त्यति गर्दा गर्दै पनि अनि पछि एकदम पछि बुवा पनि बित्नुभयो, दाइ बाहरूले पनि अब रिलेसन राम्रो भएन, दाइ भाउजूहरूसँग पनि नभएपछि अनि एकदम लेटमा उसले चाहिँ एउटा केटा पायो, बिहा गर्यो। त्यो केटाको पनि सेकेन्ड म्यारिज हो कि थर्ड म्यारिज हो थियो, राम्रो मान्छे पायो भने बिहा गर्यो। बिहा गरेपछि के गर्यो भने त्यो केटाले पनि अब मेरो तिमी आफ्नै बुढी हो, अब तिम्रो माइतको घर के काम, तिमी मसँग बसेपछि माइतको घर बेच्न लगायो। बेच्न लगाएपछि त्यो पनि सबै च्यापोचुप्पो उसले लियो केटाले, एउटामा लगानी गर्ने भनेर, उसँग केही पनि छैन, तितो हात भरे केटाको अर्को केटी छ, फेरि काम गर्ने हाउसमेटसँग उसको रिलेसन छ। अनि त्यो भएपछि ऊ त्यहाँ बस्न नसकेर अहिले एक्लै डेरा लिएर बसेको छ। अब अहिले सुन्छु उसले एउटा सानो एउटा प्रपर्टी किनेको छ भनेर। त्यसपछि अर्को छ is there any option left भन्ने छ। ऊ चाहिँ विडो हो, अनि विडो भएपछि उसको छोरा बच्चा बच्ची पाल्नु पर्यो। उसले बच्चा बच्ची पाल्नको लागि एउटा ठाउँमा सानोतिनो काम गर्थ्यो, उसले नोकरी गर्थ्यो, उसको रेगुलर पैसा आउँथ्यो। काम गर्न जाँदाखेरि अनि सबै छिमेकीहरूले चाहिँ एकदमै कुरा काट्ने कि अलिकति ढिला हुन्छ नि कहिले, अलिकति ढिला, आज को केटासँग घुम्न गयो होला, आज ढिला आयो, सुन्ने गरी नै भन्ने रे, कति टर्चर हुने होला, बच्चा बच्चीहरूलाई कस्तो इम्प्रेसन पर्छ। अनि अलिकति बेलुका ढिलासम्म बत्ती बल्यो भने पनि ला आज यसको घरमा को आएछ, यसको घरमा बत्ती बलिरहेछ इत्यादि, उसको पनि एकदमै टर्चर छ। अब मेरो लाइफमा चाहिँ केही बाँकी भएन भन्छ कि ऊ आफै। अनि अर्को यो कय भन्ने एकजनाको छ, उसको चाहिँ आज बिहा गरेर गयो, भोलिपल्ट श्रीमान छोडेर आयो, किनभने उसले पहिला त केटाकेटी हेराउँदैन थियो होइन, स्वयम्वर गर्ने चलन पनि थिएन पहिला नेवारहरूको कल्चरमा। अनि ससुराले बुहारी लिएर जान्थ्यो बिहा गरेर लाँदाखेरि, श्रीमान जानु पर्थेन। गयो बिहा गरेर गयो ल, अनि घरमा पुगेर आउँछ त श्रीमान त एकदम हेर्नै न, केटी चाहिँ एकदम राम्रो, कय सेतो भयो भने कय जस्तै भन्थ्यो, राम्रो केटी राम्री केटी एकदम। बिहा गरेर केटा त हेर्नै अनुहार न दनुहारको हेर्नै नसक्नु भएपछि उसले यो केटासँग सक्दैन भनेर छोडेर आयो। वान नाइट मात्रै बस्यो श्रीमानको घरमा, तर त्यहाँबाट छोडेर माइती आएपछि दाजुभाइले के कन्सिडर गर्यो, ऊ बिहा भएको केटी हो, तिम्रो बिहामा खर्च भइसक्यो, उसलाई माइतीले अंश दिएन, केही पनि दिएन। आमा बाउ बुढी भयो, अनि उसको दाइजो लगिसकेका थियौँ, त्यही दाइजोको सामानहरू गाग्री अब हुन्छ नि कसौडीहरू करुवाहरू इत्यादि बेचेर बेचेर आमा बाउको औषधिहरू गर्यो। अनि गर्दा गर्दा अब अहिले भन्छ मसँग त्यो पनि सकियो, दाइ भाइहरूले पनि प्रपर्टी दिएन, आमा बाउ पनि हेरेन, अब मलाई आमा बाउको औषधि केले गर्ने, उसलाई अहिले समस्या छ, डिपेन्डेन्सी बुढाबुढीहरू। अनि त्यसै अब सिङ्गल वुमेनको सोसियल टर्चरहरू त्यो अघि पनि भने, यसलाई रिपिट नगरौँ।
एकजनाको चाहिँ डिभोर्स, यो एकदम छोटो मात्रै गरेँ मैले यसमा, सकियो है।
टाइम सकिसक्यो हजुर,
यसमा चाहिँ उसले डिभोर्स गर्यो, श्रीमानसँग नसकेपछि डिभोर्स गर्यो। डिभोर्स गरेपछि श्रीमानको तर्फबाट पनि उसले त्यो डिभोर्स गर्दा सेयर पाउँछ नि, सेयर पायो। अनि यता माइती आयो, माइतीबाट पनि उसले दाजुभाइसँग सेयर लियो अनि ऊ चाहिँ ह्याप्पी भएर बसेको छ। यो सक्सेस भएको केस स्टडी चाहिँ एकदम कम छ। त्यसपछि म यो चाहिँ अहिले यहाँ भन्दिनँ। मैले मेरो यो रिसर्च गरेको बेला मेरो मेन्टर हुनुहुन्थ्यो डाक्टर सुमित्रा मानन्धर गुरुङ, अनि यही फोरममा मैले उहाँलाई thanks दिएँ, एक्नोलेजमेन्ट। त्यसपछि मेरो रिसर्च गर्दाखेरि हेल्प गर्नुहुने साथीहरू अनि एसएनबीको सिर्फ team, Social Inclusion and Research Fund, त्यो टिमलाई, त्यसपछि मार्टिन चौतारी र यहाँहरू सबैलाई मैले एकदम धन्यवाद दिन चाहेँ।